आदरणीय दर्शकवृन्दहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डिके इन्टरटेनमेन्ट च्यानलबाट नेपालको पहिलो पर्यटन गाउँ सिरुबारी तपाईँहरूको हार्दिक स्वागत गर्दछ। Welcome to visit, welcome to Sirubari. आदरणीय दर्शकवृन्दहरू, आज म मेरो घरदेखि लिएर यो सिरुबारीको भ्यू टावरसम्म चाहिँ आज मेरो श्रीमती र म जाने प्लानिङमा छौँ र मेरो घरदेखिको यात्रा भ्यू टावरसम्म र सिरुबारी गाउँ हुँदै फेरि घर फर्कने हाम्रो प्रोग्राम छ। यसै अनुसार हामी यहाँबाट यात्रा सुरु गर्दछौँ। यो मेरो चाहिँ घरबाट चाहिँ यात्रा सुरु गर्दै हामी अगाडि बढेका छौँ र यो अगाडि बढ्ने क्रममा हाम्रो गाउँको यो पिच रोड र त्यहाँबाट देखिने भ्यूहरू र विभिन्न स्थानबाट देखिने भ्यूहरू, यो रोडहरू हेर्नुहोस्, यसरी रोड बनेको छ। यहाँ गाडी मोटरसाइकलहरू सरर हिँड्छन्। अहिले गाउँमा पनि यति विकास भएको छ, होमस्टेको व्यवस्था छ। तपाईँको सिरुबारी, ढकालथोक, पञ्चमूल अनि त्यसपछि राजस्वारा, यी सबै ठाउँमा चाहिँ तपाईँको होमस्टेहरूको व्यवस्था छ। आउने पर्यटकहरूलाई चाहिँ सुविधा, नाचगान र चाहिँ ट्रेकिङ, नाचगान र अन्य विभिन्न सुविधाहरूको चाहिँ यहाँ फेसिलिटीहरू छ र हजुरहरू पनि यस किसिमको फेसिलिटीलाई उपयोग गरेर चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ। र यो हाम्रो चाहिँ देश विदेशबाट विभिन्न खालका चाहिँ विभिन्न प्रकारका चाहिँ यात्रुहरू र भिजिटरहरू यहाँ चाहिँ तपाईँको यहाँको अवलोकन गर्न, यहाँको सुन्दर मनमोहक दृश्यहरू हेर्न, यहाँबाट डाँडामा पुगेपछि देखिने हिमालहरू र यहाँका वनजङ्गलहरू र यहाँका गाउँ बस्तीहरू र यहाँको सभ्यता विकास हरेक कुराहरूलाई चाहिँ हेर्नको लागि मान्छेहरू टाढा टाढाबाट टुरिस्टहरू आउने गर्दछन्। मलाई लाग्छ हजुरहरू पनि मेरो गाउँ जस्तै सुन्दर गाउँमा बस्नुहुन्छ, सुन्दर ठाउँमा बस्नुहुन्छ। हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँका चाहिँ यस्ता अमूल्य दृश्यहरूलाई आफ्नो मोबाइलमा क्याप्चर गरेर तपाईँले पनि यसरी अपलोड गरेर आफूलाई चाहिँ आफ्नो ठाउँलाई, हाम्रो नेपाललाई नै चिनाउने चाहिँ एउटा काममा लाग्न सक्नुहुन्छ भन्ने मैले हजुरहरूलाई चाहिँ एउटा अनुरोध गर्दछु। जाने प्रसङ्गमा यो मेरो यो चाहिँ पञ्चमूल पाँचवटा धारा भएको ठाउँ हो। यहाँ पाँचवटा धाराहरू छन्। पञ्चमूलको अर्थ नै पाँचवटा, पहिला ढुङ्गे धारा थिए, अहिले सिमेन्ट लगाएर व्यवस्थित तरिकाले धाराहरू बनाइएको छ।
यो पञ्चमूल भनेको यही हो। पञ्चमूल पहिला पाँचवटा मूल भएको हुनाले यसलाई पञ्चमूल भनेको।
भनेदेखि यी पानीका ट्याङ्कीहरू हुन्। यहाँ ठुलो मूल छ पानीको र यहाँबाट नै लगभग गाउँको चाहिँ 75% गाउँलाई चाहिँ अब यहाँको पानी वितरण गरिन्छ।
स्कुल के प्राङ्गण हो पञ्चमूल। हजुर।
यो मैले पढेको स्कुल हो, क्याम्पस हो, अहिले क्याम्पस बनेको छ। यहाँ science and technology, computer science पढाइन्छ र गाउँमा बसेर गाउँमै पढ्नको लागि चाहिँ नि अति सुविधा। यो ढकालथोकमा भनेको तपाईँको हस्पिटलको सुविधा छ, क्याम्पसको सुविधा छ, त्यसपछि व्यापार व्यवसाय गर्नेहरूलाई मार्केटिङको सुविधा छ, मार्केटहरू छ। पोखराबाट मात्र 2 घन्टामा पुग्न सकिने एकदम रमणीय ठाउँ भनेको स्याङ्जाको दरौँ सिरुबारी पञ्चमूल गाविस, पहिला पञ्चमूल गाविस भनिन्थ्यो, अहिले आँधी खोला गाउँपालिका भनेर भनिन्छ। आँधी खोला गाउँपालिकामा पर्ने यो पञ्चमूल दरौँ सिरुबारी तपाईँको अति चाहिँ मनोमोहक र चाहिँ अति चाहिँ मन नै लोभाउने, अति नै चाहिँ तपाईँ हामीलाई चाहिँ एकदम चाहिँ मनमोहक दृश्यहरूले चाहिँ भरिएको यो चाहिँ दृश्यहरूको अवलोकन गर्नुहोस् र हजुरहरूले पनि रमाइलो दिनुहोस् र मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रै आमा पुग्नुहुन्थ्यो माथि भोलि ऊ बुद्धको गुम्बातिर गए मात्रै।
फेरि फेरि पनि मैले चाहिँ यस्ता किसिमका भिडियोहरू लिएर आउनेछु जसले हजुरहरूको मनोरञ्जन गराउनेछ। अहिले हिँड्दा हिँड्दा हामी गाउँको माथिल्लो सिरामा पुग्यौँ। जाँदाखेरि दुई ठाउँबाट बाटो छन्। एउटा चाहिँ सिरुबारीबाट माथि सिधै भ्यू टावरतिर जाने बाटो छ भनेदेखि अर्को पञ्चमूल माथिबाट त्यो मोटरको बाटो हुँदै हुँदै गएर भ्यू टावरसम्म पुग्ने बाटो छ। वास्तवमा भ्यू टावरभन्दा पनि माथि नै गएर मैले दृश्य अवलोकन गरेर मैले तपाईँहरूलाई चाहिँ यसमा विभिन्न एङ्गलबाट विभिन्न त्यहाँबाट देखिने हरेक किसिमका दृश्यहरूलाई मैले चाहिँ यहाँ तपाईँहरूलाई क्याप्चर गरेको छु। गाउँमा कसरी चाहिँ टमाटर खेती गरिएको छ अथवा अन्य खेतीहरू कसरी गरिएको छ, यस लगायत अरू सबै कामहरू चाहिँ यहाँ कसरी हुन्छन्, सामान्य रूपमा चाहिँ मैले तपाईँलाई यसमा फोटोको रूपमा र सानोतिनो भिडियो क्लिपको रूपमा मैले तपाईँलाई यसमा चाहिँ हालेर देखाउन कोसिस गरिरहेको छु। कृपया गरी हजुरले मन पराइदिनु भएको होला भन्ने मलाई लागिरहेको छ। यी मेरी श्रीमती हुन्, यी बेसरी खुसी भएछन् यस्तो मनोरञ्जक ठाउँमा जान पाउँदाखेरि। यिनको पाठघर गुल्मी हो। सानैमा चाहिँ यिनी चाहिँ तराई झरेकी, पहाड कस्तो हुन्छ, पहाडमा चाहिँ के कस्ता चाहिँ यहाँ वातावरण हुन्छ भन्ने चाहिँ लालसा यिनको मनमा पनि धेरै थियो र मसँग घुम्न गइन्। विकट उकालो हुँदाहुँदै पनि उनी खुसीले उनको थकान पनि नलागेको महसुस गर्दै, थकाइको पनि महसुस नगर्दै उनी चाहिँ मसँग डाँडाको चुचुरोमा पुगिन्, भ्यू टावरमा पुगिन् र हामी दुवैले चाहिँ मनोरञ्जन गरियो। र यसरी चाहिँ यहाँ चुत्रो भन्ने यो हेर्नुहोस् चुत्रो हो। अनि यहाँका यी वन जङ्गलहरू अब सबैसँग प्रेम हुन्छ हुँदो रहेछ। हेर्नुहोस्, जहाँ जन्मियो, जहाँ हुर्कियो, जहाँ बस्यो, हामीलाई त्यो ठाउँको सबै पाखा पखेरा, त्यहाँका झारपातहरू, वन जङ्गलहरू, पानीहरू, कुवाहरू, मैदानहरू, हरेक डाँडाकाँडासँग हामीलाई यसै घनिष्ठ प्रेम हुन्छ। आज हामी सहरीय जीवन बिताउँदै आउँदाखेरि वास्तवमा यो खुला रूपमा एउटा खुला आकाशमा खुला संसार भएको एउटा पहाडको जीवनलाई सम्झिँदाखेरि कसैको आँखाबाट पनि आँसु नझर्ला भन्न सकिन्न, किनकि हाम्रो पुर्खाहरू नै पहिला चाहिँ यस्तो उत्तम ठाउँ सम्झेर, उत्तम भूमि सम्झेर पहाडका पखेराहरूमा गएर बस्ती बसाएर यहाँ हामीलाई जन्म दिए, हाम्रो लालन पालन गरे, हामीलाई शिक्षा दीक्षा दिए र त्यस्तै यसरी नेपाल बनेको हो। र हाम्रो यो विराट नेपाललाई पनि हामीले कहिल्यै पछि पार्नु हुँदैन। तराईका सम्मा फाँटहरू देख्दैमा हामीले यहाँका एकदम बहुमूल्य चाहिँ वातावरणमा रहेका बहुमूल्य जडीबुटीहरू, बहुमूल्य खाद्यान्नहरू, यहाँको खाद्यान्नहरू नै तपाईँको यस्तो चाहिँ पौष्टिक हुन्छ, यति स्ट्रङ हुन्छ। यहाँको खाद्यान्नले मान्छे बलियो हुन्छ, निरोगी हुन्छ। यहाँको हावापानीले मान्छे निरोगी हुन्छ। पहाडहरू हेर्नुहोस्, यस्ता चाहिँ रमाइला पहाडहरू छन्, यस्ता श्रृङ्खलाहरू छन्, यति रमणीय छ, यति चाहिँ आनन्दमय छ। मक्ख पर्नुभएकी छन् मेरी श्रीमती। यस्ता दृश्यहरू हेर्दै गर्नुहोस्। म फेरि पनि हजुरको बिचमा आउँछु। अहिलेलाई तपाईँ आनन्द लिँदै गर्नुहोस् है त। धन्यवाद।
अच्छा।
दर्शकबिनहरू, म चाहन्थेँ कि यो भ्यू टावरभन्दा पनि अझै माथि गएर त्यहाँबाट देखिने भ्यू टावर लगायत र अरू दृश्यहरूलाई पनि म मेरो क्यामेरामा क्याप्चर गरौँ भन्ने मैले चाहन्थेँ। यहाँबाट मोटरको बाटो चाहिँ तपाईँको यो कुस्मा बागलुङतिर जान्छ र पहिला यसरी चाहिँ आफ्ना एरियाहरू, खेती घरबारीका एरियाहरू यसरी ढुङ्गाको बान्नो लगाएर गरिन्थ्यो। अनि त्यो ठाउँबाट भ्यू टावर जानुभन्दा पनि पहिला भ्यू टावरभन्दा माथि नै गएर कस्तो किसिमको दृश्यहरू देखिन्छ हेर्नुहोस्। पाँचवटा नागहरूले, शेष नागहरूले फाउ फिजाए जसरी पर्वत श्रृङ्खलाहरू छ। यस्तो राम्रो दृश्यहरू हजुरहरूले हेरिराख्नु भएको छ पक्कै पनि। र यो ठाउँबाट देखिने गाउँको दृश्यहरू हेर्नुहोस् कस्तो देखिन्छ हाम्रो गाउँ। यो ढकालथोकको बिच गाउँ हो। यहाँबाट कस्तो देखिन्छ, कसरी घर बस्तीहरू बसेका छन्, तपाईँलाई मैले क्यामेरामा जुम गरेर देखाएको छु। यहाँको जमिन बिल्कुल हेर्दाखेरि माथिबाट अवलोकन गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू कस्तो लाग्छ कुनै समयमा यो ढकालथोक, पञ्चमूल सिरुबारी र राजस्वारादेखि नै यो सम्पूर्ण र पछि कालान्तरमा खोलाले पानीले बगाउँदै गएर भाँचिँदै गएर भिरालो भयो हुँदै गयो भन्ने मलाई अनुमानित लाग्छ। यसमा वैज्ञानिक तथ्यहरू आएको छैन र मेरो अनुमानित यहाँको जमिन अरू पहाडी क्षेत्रहरू हेर्दा र यहाँको पहाडी क्षेत्रहरू हेर्दाखेरि बिल्कुल समथर नभइकन तपाईँको केही 35 डिग्री एङ्गलमा, लगभग 35, 25, 35 एङ्गलमा चाहिँ बिचको समथर भूभाग भएको हुँदाखेरि यहाँको एकदम चाहिँ काम गर्न, यहाँ काम गर्न, खेतीपाती गर्न पनि सजिलो र खेतीहरू पनि विभिन्न किसिमका खेतीहरू हुन्छन्। उच्च पहाडी भेगमा चाहिँ तपाईँको लेकतिर चाहिँ हुने खेतीहरू, मध्य भागमा हुने खेतीहरू र चाहिँ तल बेसीमा हुने खेतीहरू विभिन्न प्रकारका हुन्छन्। माथि धान, सरी माथि मकै हुन्छ, अनि कोदो हुन्छ, फापर हुन्छ, आलु हुन्छ र अरू विभिन्न किसिमका अर्ग्यानिक खाद्यान्नहरू हुन्छन् भने अनि तल गहुँ हुन्छ, बेसीमा गएर गहुँ हुन्छ, धान हुन्छ, त्यसपछि मकै हुन्छ र अरू पनि यहाँ चाहिँ वन जङ्गलहरूमा अति महँगो काठहरू चाहिँ साल, सिसौ हुन्छन् भने माथि लेकतिर खस्रोका काठहरू हुन्छन्। यस्तो किसिमको रमणीय ठाउँ छ। अहिले मैले तपाईँहरूलाई भ्यू टावर, म भ्यू टावरभन्दा धेरै माथि गएर भ्यू टावर कस्तो देखिन्छ त, भ्यू टावरको दृश्य कस्तो छ त भनेर अवलोकन गराएँ। आदरणीय साथीहरू, फेरि हामी अब चाहिँ माथि डाँडोबाट फेरि भ्यू टावरतिर झरिँदैछौँ। अब श्रीमान श्रीमती एकअर्काको पिक्चरहरूलाई क्यामेरामा कैद गर्दै र विभिन्न पोजहरूमा, विभिन्न एक्सनहरूमा रमाइलो गर्दै हामी भ्यू टावरसम्म चाहिँ झरिँदैछ र भ्यू टावरमा पुगिसकेपछिका त्यहाँका दृश्यहरू पनि हजुरहरूले अवलोकन गर्न पाउनुहुनेछ। यो भ्यू टावर नजिकै आइयो। भ्यू टावरलाई चाहिँ मैले फोटो क्याप्चर गरेँ। भ्यू टावरमा मेरो श्रीमती चढ्नलाई चाहिँ रेडी छन्, हेर्दै जानुहोस्। अब यसरी भ्यू टावरमा गइसकेपछि पनि अरू के दृश्यहरू चाहिँ पाउनुहुन्छ अगाडि हेर्दै गर्नुहोस्। बडो आनन्दमय छ, बडो रमाइलो छ, हेर्दै जानुहोस् हजुर।
भाइ पनि हो।
दर्शकवृन्दहरू, मैले यो चाहिँ जुन दृश्यहरू तपाईँलाई यो देखाउँदैछु, यो भ्यू टावरमाथि गएर चाहिँ तपाईँलाई मैले अघि नै पनि भनेँ, कुनै समयमा कालान्तरमा यो एउटा उपत्यका थियो र पानीले काट्दै गएर चाहिँ यस्तो भूमि हुन गयो भनेर मैले भनेको छु र यो वास्तविकता तपाईँलाई पनि यस्तै लाग्न सक्छ। हेर्नुहोस् यहाँ कति समथर चाहिँ कति राम्रो छ। पहाडी इलाकामा यस्तो राम्रो चाहिँ ठाउँ तपाईँले कहीँ पनि पाउनुहुन्न। विदेशमा भएका अमेरिकनहरू, अस्ट्रेलियनहरू, क्यानाडाहरू, चाइनिजहरू, विभिन्न देशका चाहिँ पर्यटकहरू यहाँ घुम्न आउँछन्। सभ्यताको चाहिँ उच्च स्तरमा भएको यो सिरुबारी गाउँ, यो गाउँमा चाहिँ विभिन्न ठाउँबाट पर्यटकहरू यहाँ हुने चाहिँ गुरुङ शैलीमा हुने नाचगानहरू र यहाँको चाहिँ सभ्यता र सम्मानहरू, मान मर्यादाहरूलाई लिएर उनीहरू मक्ख पर्दै फर्किन्छन्।
आदरणीय दर्शकबिन्दुहरू, अब भ्यू टावरबाट हामी चाहिँ मनोरञ्जन लिइसकेपछि, त्यहाँका दृश्यहरूलाई क्याप्चर गरिसकेपछि अब बिस्तारै बिस्तारै हामी चाहिँ अब झर्ने प्लानिङमा छौँ। यहाँबाट अरू नै केही दृश्यहरू लिन खोजिरहेको छौँ। यहाँ फैलिएका ध्वजा पताकाहरू सबै हजुरहरूले हेरिराख्नु भएको छ।
टावरबाट चाहिँ कति आनन्दमय दृश्यहरू छ, ध्वजा पताकाहरू फहराइरहेका छन्, निलो आकाश मुनिको यो भ्यू टावर र यो भ्यू टावरबाट देखिने दृश्यहरूले मनलाई नै लोभ्याएको छ। अब हामी लगभग फर्किने श्रृङ्खलामा छौँ। यो भ्यू टावरबाट तलबाट पनि खिचेको त्यही नै सिरुबारीको दृश्य हो, जहाँ जुन हजुरहरूले अवलोकन गर्नुभएको छ। र अब हामी भ्यू टावरबाट तल आएर यो फेरि फेरि भ्यू टावरलाई मैले तलबाट एङ्गल लिएर मैले क्याप्चर गरेको छु। र हजुरहरू पनि यसरी नै समय मिलाएर आएर यो चाहिँ पर्यटन क्षेत्र सिरुबारीमा रहेको भ्यू टावरलाई चाहिँ अवलोकन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यो सिरुबारी मात्र नभइकन यो चाँडे देशका हरेक तपाईँको ठाउँ ठाउँमा चाहिँ विभिन्न किसिमका दृश्यहरू देखिने, विभिन्न किसिमका अवलोकनहरू गर्न पाइने चाहिँ ठाउँहरू छन्। यसै गरी माथि सबैभन्दा माथि चाहिँ तपाईँको नेपालकै सबभन्दा ठुलो बुद्धको गुम्बा छ। त्यहाँ चाहिँ मलाई अहिले समयले दिएन, मेरो समयको पाबन्दीले गर्दाखेरि म त्यहाँ पुग्न असफल भएँ र म फेरि पनि तपाईँलाई कोसिस गर्नेछु, त्यो भिडियो पनि यहाँ तपाईँहरूलाई हाल्नेछु भन्ने मैले प्रयास गर्नेछु। आदरणीय दर्शकवृन्दहरू, हामी बुढाबुढी चाहिँ अब त्यो भ्यू टावरबाट सिरुबारीमा झरियो। सिरुबारी झरिसकेपछि अब बाटोमा चाहिँ यसरी पानीको धारा, चिसो पानीको धारा रहेछ र पानी पिँदैछन् मेरो श्रीमतीले। मैले पनि एक औँजली पानी उठाएर पिएँ। अति आनन्दमय पानी छ। अति यहाँको चाहिँ तपाईँको पानीले नै सम्पूर्ण थकाइहरू मेटाउँछ, चाहिँ तपाईँ हामीलाई चाहिँ यति आनन्द दिन्छ। अनि यो बुटो जुन देख्नुभएको छ, यो बुटो पिपलको बुटो मात्र नभइकन हामी ढकाल वंशहरूको कुलको थान भएको थान पनि मानिन्छ यसलाई। यहाँ एउटा लिङ्गो छ, यो यहाँ भएको लिङ्गोलाई हाम्रो कुल थानको चाहिँ लिङ्गो मानिन्छ। आदरणीय दर्शकवृन्दहरू, यसरी मैले हजुरहरूलाई विभिन्न किसिमका चाहिँ दृश्यहरू अवलोकन गराएँ र कृपा गरी मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गर्नुहोला र नयाँ नयाँ यस्तै भिडियोहरूको लागि हजुरहरूले फेरि पनि मलाई सपोर्ट गरिदिनु होला भन्ने मैले पूर्ण आशा राख्दैछु। र पुनः तपाईँहरूले यी दृश्यहरूलाई अवलोकन गर्ने मौका पाउनुभयो र फेरि पनि यस्तै चाहिँ सुन्दर दृश्यहरूलाई मैले आफ्नो क्यामेरामा क्याप्चर गरेर हजुरहरू समक्ष ल्याउनेछु भन्दै म अहिले बिदा हुन्छु। नम्बरीमा चाहिँ भेटौँला, होइन त? हस्, धन्यवाद, फेरि भेटौँला। Thank you very much.